यसरी चाहिँ तपाईँहरू रक्सी पारिरहने ठाउँ भयो भने यो पाखरिबास कालो बङ्गुर चाहिँ एकजनाले मात्र पनि 20-30वटा पार्न सकिन्छ। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ रक्सी टक्क यस गरेर अनि यसरी गर्न सकिन्छ। अब यो रक्सी निकालिसकेपछि अब यसबाट चाहिँ अनि त्यसपछि चाहिँ यहाँ मुनि कट बस्छ। अब यहाँ ल हेर्नुहोस्। ल साथी हो, विदेशबाट फर्केर आउनुभएको साथीहरूले मैले अब यहाँ म त्यही देखाउन गइरहेको छु। ल हेर्नुहोस्, अब यहाँ कट रक्सी निस्क्यो। अब यहाँ कट यो हो, यो कट चाहिँ बङ्गुरलाई हुन्छ होइन। ल हेर्नुहोस् है, बङ्गुरको लागि यो कट हुन्छ। पाखरिबास कालो बङ्गुरको लागि चाहिँ यसरी कटहरू चाहिँ मजाले तपाईँले बरु सकेसम्म यसरी चाहिँ पारिरहनुपर्छ। अनि यसरी भयो भने अनि गर्न सकिन्छ। ल हेर्नुहोस् यहाँ थुप्रै ल रक्सी, आहा रक्सी पनि भयो, कट पनि भयो। यो कट चाहिँ बङ्गुरलाई, यो रक्सी चाहिँ मान्छेहरूलाई, बुझ्नुभयो नि? ल हेर्नुहोस्, यसो ड्रमहरू यसो राख्नुपर्छ होइन। अब यहाँ हेर्नु त, यसो छ होइन। यो चारोहरू यसरी चारोहरू बनाउन सकिन्छ। मान्टो न अनि यसरी यसरी चारो। ल हेर्नुहोस्, यसरी स्टक गर्न सकिन्छ है। यो चाहिँ ब्राउन चिउराको ढुटो यताउति मिलाएर बनाएको। ल हेर्नु यहाँ, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यहाँ पुरा यसरी स्टक राख्न सक्नुपर्छ है। ल यसरी स्टक राख्न सक्नुपर्छ अनि मात्र हुन्छ है, त्यत्तिकै हुँदैन, त्यत्तिकै हुँदैन नि। दाना यसरी उहाँले दाना बनाउनु भयो। अब यहाँ दाना चाहिँ म चाहिँ उतापट्टि बस्नुपर्ने। दाना, ल दाना हेर्नुहोस् है। ल यो चाहिँ दुई खाले बनाउन सकिन्छ होइन, एउटा झोलवाला, एउटा झोल बिनाको।
खासै धेरै पनि खाँदैन, उनीहरूको डाइट मिल्यो भने।
हजुर, 700 ग्राम भए पुग्छ होइन।
बेलुका हालिदिएकै खाएको छैन।
ए दाना, यहाँले दाना खाएको हेर्नुहोस्। दाना यसरी तपाईँले दाना बनाउने तरिका नि हेर्नुभयो, दाना हाल्ने तरिका पनि। अब यहाँ चाहिँ यहाँले विषय विषय खान्छन्। एउटा सरदर यतिको करिब करिब अब यो लगभग बेच्ने बेला भएकोहरूलाई एक पटकमा 700 ग्राम दाना चाहिँ आवश्यक पर्छ र दिनको दुई पटक दिनुपर्ने हुन्छ। चाउमिनलाई यसरी सजाएर लेदो बनाउने, लेदो बनाउने। अब यो र यो मिसाउने।
हजुर, अब यो हालिदियो पहिला, अनि त्यो पानीमा घोलेर हालिदिएपछि मजाले खान्छ।
ए हजुर, लागि हो यो। होइन चाहिँ माउ प्रयोजनको लागि चाहिँ हेर्नुहोस् यो माउ। अब यसले चाहिँ यो भाले लगाइसकेको अवस्था छ। यो माउ हो। यो चाहिँ लामो सलक्क यस्तो, ल हेर्नुहोस्, यो लामो हेर्नुपर्छ हो। यस्तोको चाहिँ मासु हुन्छ। यो यिनीहरू पनि माउको लागि हो। यो स्टेप बाई स्टेप राखिएको माउहरू हो। माउ पाल्नेहरूले चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ अब ब्रिड चाहिँ एकदमै कालो हुनु पर्यो। पाखरिबास कालोमा चाहिँ एकदमै कालो, लामो सलक्क परेको। यसरी माउको लागि चाहिँ यसरी यो गर्न सकिन्छ। अनि त्यसपछि यहाँ हेर्नुहोस्, यो चाहिँ बच्चा पाउन लागेको छ, ठुलो छ। यो चाहिँ एकदमै ठुलो, एकदमै ठुलो यो बच्चा पाउन लागेको छ यसले होइन। ल हेर्नुहोस् कति ठुलो छ।
आमामामा, ल हेर्नुहोस्, डम्म छ होइन। यो एकदमै ठुलो छ। यो चाहिँ 180 किलो, 180देखि 200 किलोसम्मको हुन्छ। यसले पाएको बच्चाहरू पनि त्यस्तै हुन्छ, तर त्यसमा चाहिँ भाले पनि त्यस्तै खालको हुनुपर्छ। भाले अलिक सानो खालको यो उ भयो भने चाहिँ हुन्छ। यो चाहिँ भाले पनि त्यही अनुसारको हुनुपर्छ। यो चाहिँ करिबन 180देखि 200 किलोसम्मको चाहिँ बनाउन सकिन्छ। 5 वर्ष भएको, यो 5 वर्षमा 5 लाख रुपियाँ जति लगानी भएको खोरको संरचना मैले देख्दैछु। यो चाहिँ एकैपटक लगानी गरिएको होइन, यसो कहिले 20,000, 30,000 अनि कहिले अलिक बढी होइन, 40-50 हजार। अनि यस्तो यहाँ चाहिँ यो चाहिँ बङ्गुर स्टक गर्ने यहाँ चाहिँ अब ऊ छ। यहाँ चाहिँ धेरै बङ्गुर भएको अवस्थामा चाहिँ ठक्क यहाँ पनि बङ्गुर राख्ने। अब यता यसरी छ। अब हेर्न सक्नुहुनेछ, यो सबै तपाईँले यो हेर्न सक्नुहुनेछ। यो भित्र पनि ऊ छ। यो चाहिँ यो सबै गर्दाखेरि चाहिँ यहाँ सबै गर्दा 5 लाख रुपियाँ चाहिँ लगानी भएको छ, तर एकैपटक भएको होइन। यो चाहिँ पटक पटक गरेर यहाँ हेर्नुहोस्, तल सिमेन्टीको छ। यहाँ चाहिँ यो स्टक गर्ने ठाउँ हो। यहाँ चाहिँ 40वटा सम्म चाहिँ अब ठुलो बङ्गुर चाहिँ स्टक गर्न सकिन्छ। यहाँ पछाडि पनि छ। यहाँ हेर्नुहोस्, पछाडि पनि छ। यहाँ चाहिँ यसरी बाँसहरू सबै जस्ताहरू छ। अनि यो भित्र चाहिँ सबै उयोहरू हुन्छ, पानी राख्ने ड्रमदेखि लिएर चारो पकाउने भाँडाकुँडा, यी सबै कुराहरू पर्छ। तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ यस्तो साना सानातिना बट्टादेखि लिएर ट्याङ्कीहरूदेखि लिएर अब यो हेर्नुहोस्, यहाँ चाहिँ पाठापाठीहरू राख्ने ठाउँ। यो तपाईँले अब यस्तोमा कहाँ 5 लाख रुपियाँ लगानी भयो होला भन्ठान्नुहुन्छ। सबै खालको सामान यहाँ माथि हेर्नु, चारोहरू स्टक गर्ने ठाउँ छ। अनि यहाँ छ यता यो बङ्गुरहरूलाई दिनको लागि रोपिएको फर्सीदेखि लिएर बार होइन, अनि यो मचान, अनि यो सबै गर्दाखेरि अब यहाँ चाहिँ फलामको उहरू छ, फलाम, छाना, इँटा, मुनिबाट चाहिँ यो सिमेन्टेड ऊ छ, टिनहरू छ, ढोकाहरू छ। अनि यस्तो यस्तो जस्तो कि यस्तो ट्याङ्कीहरू भयो, यही भित्रमा चाहिँ पाइपहरू छ पानी ल्याउने। अनि त्यसपछि अब यहाँ हेर्नुहोस् न, यहाँ बट्टाहरू, यसरी बट्टाहरू छ, हेर्न सक्नुहुन्छ।
कहाँ आइपुग्नु भयो त गुरु?
अनि यहाँ
कहाँ आइपुग्नु भयो?
यहाँ अब यो हेर्नुहोस् न, अब यहाँ यो केही यहाँ सामानहरू यो उयोहरू स्टक गर्ने ठाउँ छ होइन।
ए भनेपछि कति 1.5 घन्टामा अहिले? तपाईँ पहिला आउनुभएको छ छैन
यहाँ चाहिँ अब यहाँ यसरी छ सबै यो सामानहरू, भाँडाहरू।
कि मबाट लानुभएको छ त्यहाँ भीम दाईको?
अनि यहाँ भित्र यो स्टक छ। यो सबै गर्दाखेरि चाहिँ पटक पटक गरेर चाहिँ 5 लाख जति चाहिँ लगानी भएको छ।
पहिला एकचोटि जानुभएको थियो नि गाडी एउटै हो।
अनि यता चाहिँ यो ऊ छ होइन, यहाँ हेर्नुहोस् तपाईँले।
पहिला आउने गुरु त होइन।
अब यो यसरी चाहिँ सबै गरेर चाहिँ हो। तपाईँले सुरुमा चाहिँ यो 5 लाखमा पनि सुरुमा उहाँले 80,000बाट चाहिँ सुरु गर्नुभएको हो। यो 80,000बाट बढाउँदै बढाउँदै यो सबै गर्दाखेरि चाहिँ 5 लाख रुपियाँ पुगेको 5 वर्षमा। ल, यो स्थानीय दानाहरू हो। यो चाहिँ खासमा पाखरिबास कालो बङ्गुरहरूलाई पाल्नको लागि स्थानीय रूपमा कसरी दाना बनाउने भनेर अब यहाँ म तपाईँहरूलाई यहाँ सबै जोड्न चाहन्छु होइन। कालो बङ्गुरहरूको लागि चाहिँ यसरी बनाएर राख्दाखेरि एक हप्तासम्म चाहिँ बिग्रिँदैन, हप्ता 10 दिनसम्म बिग्रिँदैन। यसलाई टक्क उगाउँदै खुवाउँदा सकिन्छ होइन। यसरी यसलाई कट, यो चाहिँ कट हो, यो पनि कट हो। अनि यस्तो खाली ड्रम राख्नुपर्छ। अब यसरी खाली ड्रममा चाहिँ नि गर्नुपर्छ होइन। यसरी चाहिँ होइन, टायरको उसमा त ऊ छ। यहाँ खाएर पुरा लम्पसार परेर बसेको छ, लम्पसार परेका। आहा, लम्पसरेहरू के छ लम्पसरेहरू, ऐ पाखरिबासे कालोहरू पुरै लम्पसार। यहाँ कोही सुन्दैनन् नि, सुन्नेवाला छैन है। त्यतिकै सुन न हो, सुन एकछिन यसो। अँ सबै सुतिरहेछन्, सुन्दैनन्, कोही सुन्दैनन्, सब सुतिरहेछ। ल हेर्नु त कसरी, आम्मामामा, लम्पसारीहरू लम्पसारीहरू लम्पसारीहरू। ल यहाँ कसरी खुवाउनुपर्छ, यसरी लम्पसार परेको हुन्छ यिनीहरूलाई। ए किन लम्पसार परेको छ भने नि हो यस्तो दानाहरू यस्तो खान पाउँछ। ल हेर्नुहोस्, यसरी दानाहरू खान पाउँछ अनि त्यसपछि दानाहरू खान पाउँछ। ल हेर्नुहोस्, कट तातो तातो ऊ छ, तातो तातो। ल गर्नुपर्छ फर्सी। अब यो यसरी फर्सी भयो, इस्कुस भयो, हेर्नुहोस् होइन। यसरी चाहिँ तपाईँले दाना चाहिँ स्टक गर्न सकिन्छ। यहाँको सबभन्दा ठुलो ठुलो कालो यो चाहिँ राम्रो दाना पुगेको अवस्थामा कम्तीमा 150 किलो, बढीमा 200 किलोसम्म चाहिँ हुन्छ। यो माउ हो। अब यसबाट जन्मिएका बच्चाहरू पनि यस्तै लामो हुन्छ, सलक्क हुन्छ, ठुलो हुन्छ। यो यस्तो माउबाट चाहिँ जन्मेको पाठापाठी चाहिँ एकदमै राम्रो हुन्छ। झोल पनि यसरी हाल्न सकिन्छ, यसरी। ल हेर्नुहोस्, ल हेर्नुहोस्। ल यो झोल हालिसकेपछि चाहिँ यिनीहरू यसरी यिनीहरूलाई यसरी एकदम मन पराएर खाने गर्छन्। यसरी झोल हालिसकेपछि चाहिँ ल हेर्नुहोस्, एकदमै यसरी झोल हालिसकेपछि यिनीहरू आफ्नो सजिलो ठाउँहरू खोज्दैछ। ल ल अब यिनीहरू चाहिँ अब लगभग करिब करिब होइन यसो
अब यो फागुनमा निस्किन्छ।
बिक्री यो फागुनमा चाहिँ अब यिनीहरू बेच्ने बेला हुन्छ भनेपछि अबको ठ्याक्कै चाहिँ 1.5 महिनापछि। पाखरीबासे कालो बङ्गुरलाई खुवाउनको लागि यसरी हेर्नुहोस्, एकदमै मेहनत गर्नुपर्छ। र इस्कुसहरू यसरी बटुलेर चाहिँ राखिएको छ। यहाँ बोराहरूमा चाहिँ के के राख्नु भएको छ? यो ए यो ड्यामेज चाउमिनहरू भयो।
यो चाहिँ यो चाउमिन, ड्यामेज चाउमिनहरू कम्पनीले ल्याइदिन्छ।
यो कति रुपियाँ किलो कसरी पर्छ?
यो तपाईँको 30 देखि 35।
30 देखि 35 रुपियाँ किलो।
हजुर। यो
यो सबै है बोरामा हो। यसरी उ गर्न सकिन्छ होइन।
अब यो चाहिँ
अब
यो चाउमिनलाई चाहिँ तातो पानीमा गरिन्छ।
तातो पनि।
यो चिउराको चोकर हो।
ए यो चिउराको चोकर, चिउराको चोकर,
यो चाहिँ यसले चाहिँ अलिकति यसो गर्दा यसले यो अलिक कम खर्चिलो, यो मात्रै पनि फेरि हुँदैन।
चिउराको, हजुर, हुँदैन होइन।
अनि त्यसमा
चिउराको चाउमिनको ढुटो अनि यो ए मिक्स गर्ने।
यो चाहिँ फिड दाना, यो मिक्स गर्ने हो। यो दुईटा
ए हजुर, यो भयो
तपाईँको यो मात्रै निट खुवाउनु भयो भने तिनीहरूले चबाउँदा यसले च्याप च्याप समात्छ कि, त्यति राम्रोसँग खाँदैन।
हजुर। ए हजुर हजुर
अब यो चिउराको चोकरसँग मिसाइदिएपछि
हजुर। अब यहाँ त्यो कतिवटा पो छ तल सबै माउ मासु गर्दाखेरि 6वटा, 7, 8, 9, 10वटा होइन?
अहिले त 17वटा जति छ, 17वटा जति थियो सबै।
ए 17वटा सबै गरेर 17वटाको लागि कति बनाउनु पर्छ यो, कति किलो जति अनुमानित?
हजुर, 17वटालाई लगभग तपाईँको अहिले त 500 ग्राम, 500-700 ग्राम प्रति गोटा
एक हजुर, ए एकचोटिमा
एकचोटिमा।
700 ग्राम जति।
हजुर, यो मिक्स गरेको।
ल ल सुन्नुहोस् है, सजिलो तरिका भनेको चाहिँ यो चिउराको ढुटो, ब्राउन भुस अनि चाउमिनका टुक्रा टाक्रीहरू।
ब्राउन छैन दाइ, ब्राउन छैन।
ए ब्राउन छैन?
चिउराको ढुटो र रेडिमेड दाना
ए चिउराको ढुटो, रेडिमेड दाना,
प्लस अब इस्कुस उहरू हुन मिक्स।
इस्कुस अनि यो सबै चाहिँ मिक्स गरेर यो सजिलो छ होइन यो?
तपाईँको यो मिक्स भयो।
ए हजुर, अब यो मिक्स गरेर उहाँले निकाल्दै हुनुहुन्छ। ल अब हेर्नुहोस्, अनि यहाँ यसरी सबै मिक्स भयो होइन। यसरी ड्रमहरू चाहिँ चाहिन्छ। यो सामान्य यसमा धेरै खर्च लाग्दैन, सामान्य दाना यसरी चाहिँ दाना।
अब यो चिउराको ढुटो चाहिँ सस्तो पर्यो नि त,
चिउरा ढुटो कसरी छ किलोको चाहिँ?
तपाईँको 50 किलोलाई 1600 पर्यो।
ए हजुर, चाउमिनलाई यसरी सजाएर लेदो बनाउने होइन, लेदो बनाउने।
के
अब यो र यो मिसाउने।
हजुर, अब यो हालिदियो पहिला, अनि त्यो पानीमा घोलेर हालिदिएपछि मजाले खान्छ।
ए हजुर,